नमस्कार, म प्रफुल्ल भण्डारी। म यस स्कुलमा सानो कर्मचारी हो अनि म तपाईँहरूकै यो कार्यक्रममा हिँडिरहेको छु। आज म लागु औषध सम्बन्धी गीत पनि गाउँछु र मेरो स्कुलको मैले आफूले लेखेको एउटा गीत पनि गाउँछु। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। बाबुआमा साह्रै व्यस्त, कुलतमा छोरा छोरी मस्त। धेरै ढिला भयो भने जिन्दगी अस्त व्यस्त। छोरा छोरी दुःखले जन्मायो, हुर्काउन गाह्रो। हुर्काएर ठुलो बनायो, कुलतबाट जोगाउनै साह्रो। त्यसैले बेलैमा सबले गरौँ ख्याल, ख्याल गरेन भने जिन्दगी हुन्छ बेहाल। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। बुद्धिमानी प्राणी मान्छे सबै कुरा जान्ने, धेरै जान्ने भएर कोही कोही गाँजा सुई तान्ने। सुई हान्ने गाँजा तान्ने कहाँबाट आयो बुद्धि, गाँजा सुईले बिगारेछ दिमागको गुदी। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। मेयर साहब भन्नुहुन्छ कुलतबाट बचौँ, तर खाने मान्छे बुझ्दो रहेछ मेयर साहबबाट बचौँ। सुई हान्ने गाँजा तान्ने झाडीमा लुकी, मान्छेलाई भगाउनु पर्छ अब माइक फुकी। आफ्नो गाउँ आफै बनाऊ सबैजना जुटी, लागु औषध सचेतना जगाऊ सबैजना उठी। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। पानी जम्ने खाल्डा खुल्डी सबै पुर्नु पर्छ, डेङ्गु रोग आएको छ अहिले बुझ्नु पर्छ। आफ्ना सन्तान जोगाएर डेङ्गुका सन्तान मारौँ, आफ्नो घर आँगन जहिले सफा सुग्घर पारौँ। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। धन्यवाद। अब म यो आफैले स्कुलको लेखेको सर्टकटमा गाइहाल्छु। हलिँदै चलिँदै पुस्रे स्कुल आएको, पढाइ छोडी हलिँदै स्कुलमा गीत गाएको। साथीहरू अब आहा गर्दै बजाइदिन्थे ताली, मसँगै सुरमा सुर भाकाहरू हाली। अनुशासनविहीन विद्यार्थी बन्नेछु भन्ने डर भएन, पढेर चाहिँ केही होला जस्तो भन्ने मनमा भर भएन। त्यसैले हलिँदै चलिँदै पुस्रे स्कुल आएको, घरमा थाहा पाएर सातो उडुन्जेल मैले गाली खाएको। स्कुले जीवनदेखि भयो मेरो अङ्ग्रेजीमा आलु, अब ट्युसन पढ्दाखेरि कहाँबाट सिक्न थालु, दिमाग घुमाउँदा घुमाउँदा खुलिसक्यो तालु। ल त हेर्नुहोस्, दिमाग घुमाउँदा घुमाउँदा खुलिसक्यो तालु। त्यसैले भन्छु साथी आजबाट मेरो राम्रो पढाइ चालु। हलिँदै चलिँदै पुस्रे स्कुल आएको, अस्तिको मार्कसिटमा राम्रो नम्बरदेखि मनमा खुसी छाएको, यही मौकाबाट ऱ्याप भन्न पाएको, तर ताली खै आएको। धन्यवाद। अब अर्को फेरि स्कुलकै मैले बनाएको छु, हाम्रो स्कुलको पीडाहरूलाई समेटेर सर्टकटमा गाइहाल्छु। बाबुआमाले भनेको मान्छो अर्थी, सर मिसले भनेको मान्छो अर्थी, त्यसको लागि केही गर्ने हामी पुस्रे पब्लिकका विद्यार्थी। यो कसैको घर छ खोला पारी, कसैको घर छ डाँडा पारी, 2 घन्टा लामो हिँड्नु नै पर्ने बोक्दै किताबको भारी। आइया बाबुआमाले भनेको मान्छो अर्थी, सर मिसले भनेको मान्छो अर्थी, त्यसको लागि केही गर्ने हामी पुस्रे पब्लिकका विद्यार्थी। ढुङ्गाले घोच्छ खुट्टा त दुख्छ, जुत्ता नै फुस्किन्छ, चप्पलले चुटिन्छ, छोडेर जान्छ साथी स्कुल आफू ढिलो त पुगिन्छ। आइया बाबुआमाले भनेको मान्छो अर्थी, सर मिसले भनेको मान्छो अर्थी, त्यसको लागि केही गर्ने हामी पुस्रे पब्लिकका विद्यार्थी। पुस्रे स्कुल घरदेखि टाढा हिँड्छौँ बिहानै, खाजा भने नि खाना भने नि त्यही एक कप चिया नै। स्कुल आउँदा भोक लाग्छ साह्रो जिउ नै गल्दछ, पढाउँदा केही बुझ्दिनँ म त रिङ्गटा चल्दछ। आइया बाबुआमाले भनेको मान्छो अर्थी, त्यसको बाबुआमाले भनेको मान्छो अर्थी, सर मिसले भनेको मान्छो अर्थी, त्यसको लागि केही गर्ने हामी पुस्रे पब्लिकका विद्यार्थी। 0 पोइन्ट अमरहाटको शिर, पुस्रे बजार धरान वडा नम्बर 13। हाम्रो स्कुल राम्रो स्कुल, सबले आएर हेर। अय्या बाबुआमाले भनेको मान्छे अर्थी, सर मिसले भनेको मान्छे अर्थी, त्यसको लागि केही गर्ने हामी पुस्रे पब्लिकका विद्यार्थी। धन्यवाद। आज मौकामा दुईटा गीत पनि गाउन पाएँ, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो प्रफुल्ल।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यहाँ अनौपचारिक कार्यक्रम गरिरहेका छौँ। प्रत्येक शुक्रबार धरानमा सुधारबार भनेर चाहिँ हामीले लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम यसरी नै चोक चोकमा, टोल टोलमा गएर गरिरहन्छौँ। यो कार्यक्रममा मुख्यतः लागु औषध सेवन गर्नु हुँदैन, सेवन गराउनु हुँदैन, लागु औषध बेचबिखन गर्नु हुँदैन, बेचबिखन गराउनु हुँदैन, लागु औषधसँग सम्बन्धित कुनै पनि कुरामा संलग्न हुनु हुँदैन भनेर सन्देशमूलक पर्चाहरू सार्वजनिक गर्छौँ। जसरी अहिले हाम्रो हात हातमा चाहिँ हामीले बोकेर उभिरहेका छौँ। विभिन्न सन्देशहरू लेखिएका पर्चाहरू, प्लेकार्डहरू हामी बोकेर केही क्षण उभिन्छौँ, केही गीत गजलहरू सुन्छौँ र अन्त्यमा केही मैले राखेर चाहिँ नि यो कार्यक्रम सम्पन्न हुन्छ। र अहिले पनि हामी कार्यक्रमको अन्त्यमा नै आइपुगेका छौँ। अब यहाँहरूलाई भन्नुपर्दाखेरि यो लागु औषध दुर्व्यसन विरुद्ध सचेतनाको कार्यक्रम नै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। लागु औषध दुर्व्यसनीलाई पक्रेर, उसलाई बेइज्जत गरेर, उसलाई बदनाम गराएर, उसलाई थुनेर, दण्ड सजाय गराएर, जेल पठाएर हुँदैन। यो लागु औषध दुर्व्यसन विरुद्ध एक खालको चाहिँ नि हाम्रो समाजमा एउटा वितृष्णाको भावना पैदा गर्नु हाम्रो उद्देश्य हो। मापसे मापसे मादक पदार्थ सेवन, मादक पदार्थ सेवन भनेर ट्राफिकले चाहिँ नै चेक गर्थे। अस्ति भर्खर हामीले नगरपालिकाले चाहिँ नै किनेर ट्राफिक प्रहरीलाई लापसे लागु पदार्थ सेवन गरेको चेक गर्ने किट दिएको। अहिले त मापसे भन्दा धेरै त लापसे गरेर पो हिँडिरहेको छ मान्छेहरू लागु औषध सेवन गरेर क्या। अनि त्यो भन्ने चाहिँ त्यो किट प्रयोग गरेर चाहिँ त्यसरी पत्ता लाग्दाखेरि लागु औषध सेवनकर्ताहरू अझै पनि थुप्रै रहेछन् धरानमा भन्ने हामीले बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रमको औचित्यता अझै धेरै बढेर गएको छ। नसामा जीवन छैन भन्छु म चाहिँ है, सङ्घर्षमा जीवन छ। दुःख कष्ट झेलेर, समस्यासँग जुधेर हामी खुसी प्राप्त गर्न सक्छौँ, सुख प्राप्त गर्न सक्छौँ। तर मलाई पिर भयो है, मेरो पीडा भयो, विभिन्न खालका तनावहरू छन् मेरो जीवनमा, समस्याहरू थुप्रै भए भनेर चाहिँ हामीले हरेस खाएर नसाको बाटो रोज्यौँ भने हाम्रो जीवनको अन्त्य सुनिश्चित छ। त्यसो भएको कारणले गर्दाखेरि नसाको बाटो रोज्नु हुँदैन भन्ने हाम्रो चेतना हामी सबैमा टुसाओस्। यो चेतनालाई चाहिँ विस्तार गरेर लैजाउँ, यसलाई प्रचार प्रसार गरौँ भनेर हामी यसरी गइरहेका छौँ। विशेष गरी हाम्रा नानीहरू यहाँ पनि धेरैजना उपस्थित हुनुहुन्छ, सानसाना नानीहरू। यी नानीहरूको भविष्य है, यी नानीहरूको भविष्य नै हाम्रो देशको भविष्य हो। यी नानीहरूलाई हामीले चाहिँ नि विभिन्न दुःख गरेर हरेक आमा बाउको एउटा सपना के हुँदो रहेछ भने मैले पढ्न नपाए पनि मेरा छोराछोरीलाई म सबभन्दा राम्रो होइन सर्वश्रेष्ठ स्कुलमा पढाउँछु भनेर चाहिँ कोसिस गर्दो रहेछ। विदेश जाँदो रहेछौँ हामी है, विभिन्न खालका दुःख सहेर पैसा पठाउँदो रहेछौँ छोराछोरीको एजुकेसन राम्रो होस् भनेर। तर यी नानीहरू भोलि गएर दुर्व्यसनमा फस्यो भने हाम्रो सपना, हाम्रो त्यो दुःख, हाम्रो चाहना, हाम्रो लगानी, राज्यको पनि लगानी, समाजको पनि लगानी सबै खेर जान्छ। त्यसो भएको कारणले गर्दाखेरि नानीहरूलाई बचाउनका लागि प्रत्येक विद्यालयमा पनि विद्यालय स्तरबाट पठन पाठन हुनुपर्छ लागु औषध दुर्व्यसन विरुद्धको होइन सामग्री भनेर हामीले एउटा पाठ्य पुस्तकमा पाठ्य सामग्री पनि तयार गरेका छौँ। ती विद्यालयहरूमा आइसके होला। प्रत्येक विद्यालयले कक्षा सकेर प्रत्येक शुक्रबार थोरैमा पनि 1 घन्टा होइन तपाईँको चाहिँ केटाकेटीलाई, अब मसिनालाई त उनीहरूलाई थाहा हुँदैन, 8 9 10 11 यस्तो पढ्ने विद्यार्थीहरूलाई चाहिँ भेला गरेर तपाईँहरूले लेक्चर दिनै पर्छ।
सुनोस् नसुनोस् हामीले भन्नै पर्छ, हाम्रो कर्तव्य हामीले पुरा गर्नु। र हामी सबैले लाग्नुपर्छ। यो विद्यालयले मात्रै लागेर पनि हुँदैन, नगर प्रमुख मात्रै कराएर आएर पनि हुँदैन, स्वास्थ्य शाखा मात्रै कराएर आएर पनि हुँदैन, केही सङ्घ संस्था मात्रै तपाईँको सक्रिय भएर हुँदैन। प्रत्येक घरका हामी अभिभावकहरू हाम्रो ठुलो भूमिका रहन्छ। हाम्रो छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, उनीहरूको आनी बानी र बोलीचालीमा कस्तो खालको बदलाव आइरहेको छ या छैन, के हुँदैछ भनेर हामीले हेर्नु जरुरी छ। हामी जति नै व्यस्त भए पनि है, हाम्रा श्री सम्पत्तिभन्दा ठुलो हो हाम्रा छोराछोरी। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीको अभिभावकत्व हामीले चाहिँ निभाउनुपर्छ। उहाँहरूको चाहिँ उनीहरूको होइन गाइडेन्समा कुनै पनि किसिमको कमी कमजोरी हामीले देखाउनु हुँदैन भन्छ। यहाँहरू सबैलाई यिनै कुराहरू सुनाउनका लागि, यो नजानेको कुरा सुनायो भनेर पनि होइन, यो जानेकै कुरा पनि हुनसक्छ, तर जानेको कुरा पनि गर्नु चाहिँ पर्यो है। हामी सबै जान्ने रहेछौँ, नेपालमा यति धेरै जान्ने मान्छेहरू रहेछ, सबै विद्वानै विद्वान। अहिले यहाँ माइक दियो भने सबैले एक एक घन्टा भाषण गर्छ, मभन्दा राम्रो राम्रो। तर त्यो नलेजलाई चाहिँ, त्यो ज्ञानलाई चाहिँ हामीले अभ्यासमा कहिले ल्याउँदैनौँ। वृक्षारोपण वृक्षारोपण भनेर हामीले पुस्तकमा पढ्छौँ, पढाउँछौँ, तर विद्यार्थीलाई कहिले बिरुवा देखाउँदैनौँ है। के हो त वृक्षारोपण? प्र्याक्टिकल छैन। त्यसले गर्दाखेरि धरानमा प्र्याक्टिकल पनि भइराखेको छ। धेरै विद्यालयहरू सहभागी भइसक्नु भएको छ। मिडिया मार्फत अन्य विद्यालयहरू पनि सहभागी भइदिनका लागि म आग्रह गर्दछु, आह्वान गर्दछु। धरान एउटा यस्तो सहर बनेको छ अहिले, धरानमा चाहिँ नि हामी सबै मान्छे मिलेर काम गर्ने एउटा संस्कारको, एउटा संस्कृतिको त्यो चलनको सुरुवात गरेका। धेरै ठाउँबाट मानिसहरू त्यो हाम्रो चाहिँ नि मिलिजुली हामीले गरेको कामलाई हेर्न आउनु, तर अझै पनि धरानमा सबै मान्छेहरूले श्रमदानमा सहभागिता देखाउनु भएको छैन। विविध कारणहरू हुन सक्छ, पार्टीको कारणले पनि हुन सक्छ। केही पार्टीहरूले श्रमदानमा गएस् भने तेरो सदस्यता खारेज गरिदिन्छु भनेर उर्दी पनि गरेका छन् अरे, होइन? यो श्रमदान भनेको हर्क साम्पाङको घर बनाउने अभियान होइन है। यो श्रमदान भनेको धरान बनाउने अभियान हो, नेपाल बनाउने अभियान। त्यसमा यहाँहरू पनि आउनु पर्यो। प्रत्येक शनिबारलाई हामीले श्रमबार भन्छौँ, शनिबार भन्न छोड्यौँ। कुनै पनि त्यस्तो शनिबार छैन जुन शनिबार चाहिँ हामी घुम्न जान्छौँ, त्यो छैन। यहाँ नियमित रूपमा श्रमदान गर्न आउनुहुने श्रमदाताज्यूहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूको प्रशंसा जति गर्दाखेरि पनि कम छैन। एक रुपियाँ पनि पैसा नपाइकन, भत्ता नपाइकन एक एक वर्षभन्दा धेरै समयसम्म श्रम गर्ने श्रमदाताहरू पनि मेरो सामुन्ने हुनुहुन्छ तपाईँहरू यहाँ है। तपाईँहरूको त्यो लगाव, तपाईँहरूको त्यो देश प्रेम, तपाईँहरूको त्यो योगदान धरानले सदा सदा स्मरण गरिरहनेछ। हामी श्रमदानबाटै थुप्रै थुप्रै कामहरू गरेर अगाडि बढिरहेका छौँ। यहाँनिर तपाईँको यो ओसोको पुल अगाडि हामीले चाहिँ नि बिजुली निकाल्दैछौँ अलिक ठुलो मात्रामा। त्यो बिजुली उत्पादन भइसकेपछि हामी यतैतिर वितरण गर्नेछौँ निःशुल्क। त्यसमा पनि तपाईँहरू पनि आउनु पर्यो है। खालि हर्क साम्पाङ आउँछ, उसको केही समूह साथीहरू आउँछ भनेर तपाईँहरूले रमिता हेरेर ठुलो ठुलो हेरेर हुँदैन। तपाईँको घरको छेउमा नगर प्रमुखले एक वर्ष अगाडिदेखि श्रमदान गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर तपाईँहरूले कानमा तेल लगाएर आँखामा पट्टी बाँधेर बसिराख्नु भएको छ भने तपाईँलाई मैले धरानवासी भन्ने नभन्ने भन्ने कुरा पनि मैले सोच्नुपर्ने हुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अलिक पिरो बोल्छु तर तिखो बोल्छु, सत्य बोल्छु। सत्य बोलेकै कारणले म विवादमा पनि तानेछु धेरै। यतिखेर मन्दिर र चर्चको विषयले पनि निकै तपाईँको चाहिँ नै माहौल तातिएको छ। म यो देशको प्रधान न्यायाधीश होइन, म यो देशको न्यायाधीश होइन, म जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधि भन्ने बित्तिकै सबै धर्म मान्ने मान्छेको प्रतिनिधि, सबै जातिको प्रतिनिधि, सबै सम्प्रदायको प्रतिनिधि, सबै समुदाय र समूहको प्रतिनिधि हो म। त्यसले गर्दाखेरि मैले गरेको निर्णयले होइन त्यो खालको विवाद उत्पन्न हुनु हुँदैन भनेर मैले त्यो विषयलाई, यो चर्च र मन्दिरको विषयलाई चाहिँ अदालत जानु भनेर भनेको यहाँनिर भइराखेको छ। तर मलाई फरक पर्दैन है। सत्यको सामु है मात्रै म झुक्ने हो, अरू कसैको सामु झुक्दैन। अर्को सामु त्यस्तो चिज हो, त्यो पनि बुझिराख्नु। म मिडिया मार्फत ती अतिवादीहरूलाई भन्न चाहन्छु जो चाहिँ अहिले अनेक परेको अनाप शनाप बकेर चाहिँ यो त्यो भनेर चाहिँ समाजलाई भाँड्न चाहिराख्नु भएको छ। म चिन्दछु ती मानिसहरू पार्टीका झोलेहरू हुन्।
तर अहिले अब कुनै पनि कुराले चाहिँ अर्को साम्बाङलाई पछि पार्न नसकेपछि धर्मको कुरा उचालेर त्यसलाई डाउन गर्नुपर्छ भनेर लागेको होला। तर अर्को साम्बाङ भनेको त्यो चिज होइन। म सिर्फ एउटै कुराको अगाडि झुक्छु, त्यो भनेको सत्य है। मेरो बोली जहिले पनि तिखो तिरो छ, तर म सत्य बोलिरहन्छु, सत्य बोलिरहन्छु। सत्य बोल्नु होइन नै मेरो चाहिँ नि जन्मसिद्ध अधिकार पनि हो, स्वभाव पनि हो। यो खालको चाहिँ नि यो अहिले जुन यो खालको निकालेको छ है, यस्तो उस्तो भन्ने, यो भन्ने त्यो भन्ने होइन, हिन्दूले इसाईलाई, इसाईले हिन्दूलाई चाहिँ नि गाली गर्ने है। यो देश हामी सबैको हो। यहाँ एउटै जाति, एउटा मात्रै धर्म, एउटा मात्रै वर्ग, एउटा मात्रै छैन। यहाँ यो हामी सबै मिलेर बस्ने एउटा चाहिँ नि त्यस्तो खालको एउटा सहिष्णुता र त्यस्तो खालको एउटा चाहिँ मिले महत्त्वको चाहिँ नि होइन मिलजुलको एउटा समाज हो। यो समाजलाई भाँड्नका लागि केही राजनीति गर्ने फटाहरू आएका छन्, त्यहाँबाट पनि हामी सबैजना सावधान हुनु जरुरी। हाम्रो नेपाल पछि पर्नुमा तिनवटा कारण छ। एउटा कारण पार्टी, अर्को धर्म, अर्को जाति। यी तिनवटा कारणले हामी कहिले मिल्दैनौँ। कोही एमाले भनेर हिँड्छ, कोही माओवादी भनेर हिँड्छ, कोही ए के भनेर हिँड्छ, के भनेर हिँड्छ। हामी कहिले नेपाली हौँ भनेर भन्यौँ हामीले? त्यो चन्द्र सूर्य ध्वजालाई हामीले सम्झ्यौँ कहिले? जुन ध्वजाले चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा नेपालको तपाईँको चाहिँ प्रतीकको काम गरेको छ, नेपालीलाई चिनाएको छ, त्यो झन्डा बोक्नुमा त हामीलाई चाहिँ गर्व नै छैन है। यो धर्म ठुलो, त्यो धर्म ठुलो, तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो, के थाहा मलाई त, के थाहा, मलाई त थाहा छैन, मैले त देखाएको छैन खै के ठुलो। म आफू चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म चाहिँ किराँती कुलको मान्छे हो, यो पनि भन्न चाहन्छु। आज यो विषय उठान भइरहेकै छ, त्यसले गर्दा मैले बोल्नै पर्छ। यो लागु औषध मात्रै भनेर गाह्रो हुँदैन है। म सबैको भगवान, सबैको ईश्वर, सबैको के के थोक हो सबैलाई म समान रूपमा चाहिँ म होइन तपाईँको चाहिँ नि आदर गर्छु, सम्मान गर्छु। मेरो दृष्टिकोण सबैप्रति समान छ। म कसैलाई पनि नजिकको कसैलाई टाढा भनेर विभेद म गर्दै गर्छु। तर केही अतिवादी मान्छेहरू दिन रात लागिरहेछन् है, दिन रात लागिरहेछन्। त्यहाँबाट पनि तपाईँ हामी टाढा रहन सक्नुपर्दछ, सिक्नुपर्दछ। डेङ्गुले हामीलाई तनाव दिइराखेको छ यतिखेर, सबैजना बिरामी, सबै बिरामी। त्यसले गर्दाखेरि आज डेङ्गु विरुद्धको हाम्रो सचेतना पनि छ। साथै हामी चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्छौँ। सर्च एन्ड डिस्ट्रोय भनेको त्यसलाई खोजेर त्यसको चाहिँ नि फुल लार्भा नाश गर्ने भन्ने काम पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ ब्यानर पनि नगरपालिकाकै चाहिँ आयोजनामा एउटा ब्यानर लिएर हामी यहाँ उपस्थित पनि भएका छौँ। पानी प्रशस्त खाउँ, हुन त धरानमा पानीको दुःख छ, तर यतिखेर त छैन। पानी प्रशस्त खानुपर्छ, झोल पदार्थ प्रशस्त खानुपर्छ। जहिले पनि सकारात्मक सोच विचार राखौँ। हाम्रो घर अगाडि, आँगन अगाडि फोहोर मैला नगरौँ। म जहिले यो बाटो म बिहान बेलुकै हिँड्छु है, श्रमदानमा जाँदाखेरि बिहान बेलुकै हिँड्छु। छेउछाउको तपाईँको चाहिँ त्यो फोहोरहरू पनि यहाँका आसपासका दोकान चलाउने साथीहरूले, महानुभावहरूले टिपेर चाहिँ डस्टबिन पनि यहाँ 3-4वटा मैले दिएको थिएँ, कता छ, उ त्यहाँ रहेछ एउटा होइन, त्यो डस्टबिनमा लाउने गरौँ। त्यति गर्दाखेरि तपाईँको काम त्यत्रो बितेर जाँदैन है। हामीले चाहिँ एउटा फोहोर कहाँनिर व्यवस्थापन गर्ने भन्ने त हामीलाई थाहा रहेनछ, अनि कसरी हामी सभ्य र शिष्ट बन्न सक्छौँ, कसरी विकास गर्ने देशको? एउटा फोहोर त हामीले व्यवस्थापन गर्न सक्दैनौँ। एउटा जाबो मच्छरले हामीलाई चाहिँ नि खतम बनाइसक्यो है। जुन मच्छर चाहिँ 15 दिन मात्रै बाँच्दो रहेछ। अघि पनि हाम्रो नगरपालिकामा ठुलो छलफल थियो त्यो बारेमा, एउटा टिएलहरूको ठुलो अन्तर्क्रिया जस्तो कार्यक्रम पनि थियो। डेङ्गु भनेको 15 दिन मात्रै बाँच्छ अरे। त्यो 15 दिन मात्रै बाँच्ने मच्छरले है हामी चाहिँ झन्डै झन्डै अब 80-90 वर्ष बाँच्ने मान्छेलाई खतम बनायो होइन, यत्रो सानोले खतम बनायो। किन खतम बनायो भन्दाखेरि हामीले कहिले बुझेन है। के भन्छ भन्छ, ए यस्ता कुरा के गर्नु भन्छ, बरु अर्को कुरा गरे प्याक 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 भन्यो है। प्याक प्याक भनेको चाहिँ त्यो केही न अर्थ नअर्थको कुरा गर्दै बस्छौँ हामी। तपाईँले यसो विचार गर्नु कि हामी चाहिँ नि जब बिहानदेखि बेलुकासम्म बोल्छौँ त्यो बोलीको के अर्थै हुँदैन क्या। प्याक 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 गऱ्यो है, भातको कुरा गऱ्यो, लुगाको कुरा गऱ्यो, फल्नाको कुरा गऱ्यो, ढिस्काको कुरा गऱ्यो, खोइ त योजनाको कुरा, खोइ त कामको कुरा, खोइ त श्रमको कुरा, खोइ त उत्पादनको कुरा, खोइ त हाम्रो एकता र सशक्तिकरणको कुरा, खोइ सुधारको कुरा, खोइ विकासको कुरा, कहीँ छैन। त्यसले गर्दा धेरै प्याक प्याक पनि नगरौँ, बरु चुप्प लागेर बसौँ, त्यो एउटा कविता बरु रच्नु, म जस्तो एउटा गीत बनाउँ।
है। त्यो पनि भन्न चाहन्छु। धेरै गफ गर्छौँ क्या, मुख चालेको चालेकै देख्छु म, एकछिन चुप लागेर यहाँ फेरि अब सुरु भइहाल्यो है, त्यसको पनि अर्थ छैन होइन। गर्यो छैन। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, हरेक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश हुनु जरुरी छ। नत्र नबोल्नु। भात खाएको त्यो बोल्दा पनि एनर्जी लस हुन्छ क्या, भात खाएको खर्च भइरहेको हुन्छ त्यहाँ होइन। चुप लागेर बस्दै बरु भोक लाग्दैन भरे। एक घन्टा बोलेको बोलेको गर्नु त, यहाँ यो उहाँले बोलेको त भोक लाग्न आँट्यो, अनि अहिले खाजा सक्यो अब हो। तर अहिले त काम लाग्ने नै बोलेको छु होला सायद होइन। त्यसले गर्दा धेरै नबोलौँ पनि होइन, चाँदो मात्रै बोलौँ, यो पनि छ चिज। र यहाँहरू सबैजनालाई विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी जुट्नुपर्छ। प्रत्येक चोकबाट, प्रत्येक टोलबाट, प्रत्येक परिवारबाट हामीले एउटा प्रतिबद्धताका साथ एउटा अगाडि आउनुपर्छ। म लागु औषध खाँदिनँ, म लागु औषध खुवाउँदिनँ, बेचबिखन गर्दिनँ, बेच्न दिन्न भनेर।